आर्थिक रूपले सम्पन्न र विपन्न दुई साथीको कथा।
कि धनी साथीसँग एउटा बहुमूल्य हिरा छ, त्यही भएर ऊ धनी छ। र त्यो गरिब साथीले जहिले पनि सोच्थ्यो कि त्यो बहुमूल्य हिरा त्यो धनी साथीकोबाट मेरो हातमा ल्याउनु पाए म पनि त धनी हुने थिएँ। अनि त्यही विचार गर्यो र अब चाहिँ म यो धनी साथीको त्यो बहुमूल्य हिरालाई चोर्छु भन्ने हिसाबले साथीले धनी साथीलाई प्रस्ताव गरेछ, अरे साथी हामी कतै घुम्न जाउँ न, 5 दिनको लागि बाहिर निस्केछ। साथीलाई थाहा थियो धनी साथीले जहाँ गए पनि त्यो बहुमूल्य हिरा चाहिँ घरमा राख्दैन, आफैसँग बोकेर हिँड्छ।
उनीहरू दुवैजना चाहिँ एउटा होटलमा गएर बास बसेछन्, भनौँ न होटल 5 दिनको लागि बुक गरेछन् र होटलमा अब बास बस्ने, बेलुका बास बस्ने, दिनभरि घुम्ने योजना बनाएर होटलको रुम चाहिँ बुक गरेछन्।
पछाडि धनी साथीले भनेछ घुम्न जाउँ न कतै। अनि धनी साथीले त्यसो भनेपछि त्यो गरिब साथीले भनेछ होइन मलाई चाहिँ जान मन छैन, तपाईँ जानुहोस्। के चाहना थियो भन्दाखेरि त्यो साथीको चाहिँ हिरा चाहिँ म चोर्छु भन्ने चाहना थियो होइन। अनि त्यस पछाडि हिरा चोर्नु पर्यो भनेर चाहिँ उसले विचार गरेछ र त्यो साथी चाहिँ बाहिर निस्क्यो। ल त त्यसो भए म गएँ त भनेर झोला छोडेर गयो। अनि त्यो साथीको झोलामा खोल्यो, हेऱ्यो, यता पल्टायो उता पल्टायो, टकटकायो, भेटिँदैन, छैन, अब बहुमूल्य हिरा छैन। अनि अब फेरि त्यो साथी फर्केर आएपछि विचार गर्यो, यसो हेऱ्यो, हिरा त पक्कै यो साथीले गोजीमा त बोकेको छैन होइन, अनि ठुलै हुन्छ हिरा, पक्कै झोलामै हालेको छ, अब आज मैले भेटिनँ भोलि भेट्छु होला भन्ने विचार गर्यो। फेरि पनि भोलि जाउँ न साथी भन्दा उसले मानेन, ल ठिक छ नि त म गएँ भनेपछि साथी जब हिँडिसकेपछि उसले उसको झोला चेक गर्यो, यता चेक गर्यो, टकटकायो, छैन। एवं रिसले 7 दिन बित्यो। हरेक दिन ऊ कहीँ गएर बसिरह्यो कोठामै र झोला चेक गरिरह्यो, कहिले पनि झोला भेटेन। अनि अब अन्तिम दिन दुवैजना साथीहरू त्यहाँबाट निस्किए। साथी अब के गर्ने, हामी त आइयो, बिहान र बेलुका मात्रै हामी सँगै भयो, दिउँसो दिउँसो त तपाईँ मसँग घुम्न पनि जानु भएन भनेछ। अनि त्यो अर्को साथी जुन हिरा चोर्ने विचार गरिरहेको साथीले चाहिँ के भनेछ भन्दाखेरि उसले चाहिँ अब भन्ने नै विचार गर्यो। अचम्मै लाग्यो उसलाई, 7 दिनसम्म उसले भेट्न सकेन हिरा। अनि त्यो साथीले भनेछ, साथी मलाई अविश्वास नगर्नुहोस्, मलाई अन्यथा नसोच्नुहोस्, तर मेरो चाहना चाहिँ के थियो भन्दाखेरि तपाईँ त यति धेरै धनी हुनुहुन्छ, त्यो हिराको अब तपाईँलाई के काम, तपाईँको हिरा चोरेर लगेर म धनी हुन्छु भन्ने मैले सोचेको थिएँ, तर तपाईँले त त्यो हिरा खै मैले भेट्नै सकिनँ 7 दिनसम्म। अनि त्यो धनी साथीले भनेछ, अरे साथी मैले तपाईँको यही कुरा थाहा पाएर त्यो हिरा त मैले तपाईँको ब्यागमा हालेको थिएँ नि, हरेक दिन म तपाईँको ब्यागमा हिरा हालेर म चाहिँ घुम्न जान्थेँ, अब तपाईँले आफ्नो ब्याग चाहिँ कहिल्यै चेक गर्नु भएन, अनि मेरो ब्याग मात्रै सधैँ तपाईँले चेक गर्नुभयो र आज तपाईँ अघि बाथरुम गएको बेला तपाईँको ब्यागबाट मैले झिकेर फेरि मेरै झोलामा हालेँ नि भनेर झोला निकालेर देखाउनु भएछ। साथी छक्क पर्यो, उसले कहिले पनि आफ्नो झोला चेक गरेन, खालि अरूको झोला मात्रै चेक गर्यो। पक्कै पनि हामीले आफूभित्रको कुरा चाहिँ आफूमा के छ भन्ने कुरा चाहिँ पहिचान गरिरहेको हुँदैनौँ क्या। अनि अरूसँग अरूले गर्यो, अरूले प्रगति गर्यो, अरूले उन्नति गर्यो, अरूले राम्रो गर्यो होइन भन्ने कुरा मात्रै गरिरहेका हुन्छौँ। तर आफू पनि प्रगति गर्नको लागि आफ्नो झोलाभित्र, आफ्नो दिमागभित्र, आफ्नो हृदयभित्र, आफ्नो चाहिँ पाखुरीभित्र आफ्नो चाहिँ स्केल के छ, आफूमा केमा दक्षता छ, त्यो कुरा हामीले महसुस गरिरहेका हुँदैनौँ र हामी चाहिँ दुखी भइरहेका हुन्छौँ। यसर्थ जसरी त्यो व्यक्तिले आफ्नो झोला कहिले चेक गरेन, खालि साथीको मात्रै झोला चेक गर्यो र हिरा भेट्न पाएन, जबकि हिरा आफ्नै झोलामा थियो। त्यस्तै हामीले पनि हाम्रो जीवनलाई सुखमय बनाउनको लागि आफूभित्र आफूलाई रिकग्नाइज गर्ने। त्यहाँ गुरुले के भन्नुभएको थियो भने, लामो कुरा छ, मेरो दिमागमा सबै कुराहरू छ, म क्रमशः भन्ने नै छु यहाँलाई। अनि त्यो गुरुले के पनि भन्नुभएको थियो भने, जस्तै हामीले चाहिँ चाहन्छौँ क्या, हामी चाहिँ पास भयौँ भने, विद्यार्थीहरू हामीले चाहिँ एसई पास भयौँ भने हामी चाहिँ खुसी हुन्छौँ, हामीहरू जस्ता व्यक्तिहरू हामी जब पायौँ भने हामी खुसी हुन्छौँ, अथवा यस्तो भयो भने खुसी हुन्छौँ, त्यो भयो भने खुसी हुन्छौँ, हामीले चाहिँ घर बनायौँ भने खुसी हुन्छौँ होइन। तर हामीले चाहिँ केही कुरा पाएर खुसी हुने होइन कि हामीले चाहिँ खुसी भएपछि चाहिँ केही कुरा प्राप्त गर्ने हो। यसर्थ तपाईँसँग जति कुरा छ त्यति नै कुरालाई महसुस गरेर तपाईँ खुसी हुने कोसिस गर्नुहोस्। तपाईँले एक दिन अवश्य पनि तपाईँ खुसी भएपछि तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। यसको मतलब यो होइन कि हामीले सफलता प्राप्त गरेर खुसी हुने होइन कि खुसी भएपछि चाहिँ हामीले सफलता प्राप्त गर्न सक्छौँ। यसको मतलब हामी खुसी प्रफुल्लित मुद्रामा हाम्रो जीवन अगाडि बढ्यौँ भने हामी चाहिँ हामी निरोगी बन्न सक्छौँ। हामीले सफलता प्राप्त गर्नको लागि त सबभन्दा पहिला त निरोगी हुनुपर्छ, अनि त्यसपछि हामीले क्रमशः सफलता प्राप्त गर्दै जान्छौँ। यसर्थ तपाईँ खुसी भएर जिन्दगी अगाडि बढाउनुहोस्, अवश्य पनि तपाईँ सफल बन्न सक्नुहुनेछ। यही नै मैले आग्रह गरेँ। तपाईँको हरेक पल सुन्दर, सुखद र आनन्दप्रद बनोस्।